र सबैलाई मसीह शालोम भनिकन म तपाईँहरूलाई अभिवादन टक्राउँदछु। कमलजीलाई धन्यवाद प्रार्थना गरिदिनु भएको निम्ति। अनि आज म तपाईँहरूको समक्षमा थोरै आशिषहरू बाँडचुँड गर्नको निम्ति आएको छु। प्रभुलाई धन्यवाद होस्, यो मौका मैले आज यसरी बाउहरूको बिचमा आइकन यो वचनको प्रकाश तपाईँहरूसँग यसरी सेयर गर्ने जुन मौका पाएको छु। सबै कुरोबाट प्रभुलाई नै महिमा होस्। अनि आज विशेष गरिकन मैले चाहिँ के लिएको छु भने एउटा दया, एउटा शब्द जुन चाहिँ काइन्डनेस भनेर पनि भनिन्छ। अनि यो फ्रुट अफ the स्पिरिटको यो एउटा अभिन्न एउटा फल हो, एउटा अङ्ग, एउटा यो अङ्ग हो। अनि यसलाई चाहिँ हामी कुन प्रकारले एउटा यो दया भन्ने कुरोलाई चाहिँ कसरी हामी यस कुरोलाई हामी हेर्न सक्दछौँ, यो कुरोलाई तपाईँको अघि राख्न गइरहेको छु। अनि मैले यो काइन्डनेसको एक्ज्याक्ट नेपालीमा चाहिँ के उयो हुँदो रहेछ भनेर खोजिरहेको थिएँ। मेरोमा उहिलेको 1970 सालको एउटा स्ट्यान्डर्ड डिक्सनेरी हाम्रा पारसमणि प्रधानबाट लेखिएको यो कुरोमा हेर्दै जाँदाखेरि त्यहाँनिर काइन्डनेसलाई थुप्रो दर्जामा त्यहाँनिर राखेको रहेछ। म तपाईँहरूको अघि यो कुरोहरू राख्न गइरहेको छु। काइन्डनेसलाई दयामा पनि हेर्न सक्दो रहेछौँ, करुणा पनि त्यहाँनिर लेखिएको छ, अनुग्रह लेखिएको छ, उपकार लेखिएको छ, अनि सहानुभूति पनि छ, अनि कृपाशीलता। यो 1970मा मैले यो डिक्सनेरी किनेको थिएँ जब मलाई चाहिएको थियो। अनि आज यस डिक्सनेरी जब हेरेँ, अनि जब यो कुरा काइन्डनेसलाई हेर्दा यसमा सबै कुरो मेरो अब बाइबलमा आधारित कुरोहरू, बाइबलमा चाहिँ एउटा परमेश्वरको जनहरूमा हुनुपर्ने यो एउटा गुणहरू यहाँ मैले निकाल्न सकेँ, देख्न सकेँ। अनि प्रभुलाई धन्यवाद होस्। अनि यही कुरोलाई तपाईँहरूको अघि राख्दै म मेरो आजको पाठलाई म अघि बढाउँदछु। यो काइन्डनेस भन्ने चाहिँ के हो भन्ने यो चाहिँ धेरै कुरोहरूसँग यसको समूह, यसको लिङ्क चाहिँ त्यहाँनिर यसले जोडेको हुन्छ। काइन्डनेस भन्ने साथ हामीले त्यसमा कम्प्यासन भन्ने कुरोलाई पनि हामी हेर्न सक्छौँ। काइन्डनेसले चाहिँ हामीलाई परमेश्वरमा अघि बढ्नको निम्ति, परमेश्वरको प्रेमलाई हामी सेयर गर्नको निम्ति, कार्य रूपमा सेयर गर्नको निम्ति पनि हामी काइन्डनेसलाई हामीले त्यस रूपमा हामी चलाउन सक्दछौँ। हामीले तीतस 3:4 हामी पाउँदछौँ कम्प्यासन भन्ने कुरो चाहिँ कलस्सी 3:12 यस कुरोले त्यसलाई पुष्टि गरेको छ। अनि काइन्डनेसको चाहिँ अलमोस्ट एउटा अर्को शब्दमा भनौँ भने त्यहाँ एउटा फर्गिभनेस भन्ने कुरो पनि त्यहाँनिर हामी पाउँछौँ। कलस्सी 3:12 अनि 13 यो कुरो हामी पाउँदछौँ। अनि काइन्डनेसभित्र चाहिँ एउटा दया भन्ने कुरोमा चाहिँ थुप्रो कुरोहरूलाई हामी के अरे यो काइन्डनेस दयासँग चाहिँ हामी कम्पेयर गर्नु, जसरी मैले भने डिक्सनेरीमा यो कुरोहरू पाएँ, दया, करुणा, अनुग्रह, उपकार, सहानुभूति, कृपाशीलता, यस्तो एउटा असल कुरोहरूले त्यसलाई सुसज्जित गरेको असल कुरोले त्यसलाई यसरी नै प्रभु त्यसको वरपर भएको कुरोलाई हामी हेर्दछौँ। अनि मानिसको जीवनमा चाहिँ यो एउटा दया भन्ने कुरोले चाहिँ एउटा ठुलो एउटा भूमिका खेलेको छ। अनि विशेष गरिकन हामी जब येशू ख्रीष्टले चेलाहरूलाई जब कुराहरू सिकाइरहेको बेलामा यो एउटा लुका 6:27 देखि जब हामी पढ्दछौँ, त्यहाँनिर एउटा चेलाहरूलाई एउटा एकदमै गम्भीर अथवा एउटा उनीहरूको निम्ति एउटा के भन्छ फलामको चिउरा चपाउनु भनेको जस्तो यो प्रकारको कुरो उहाँले त्यहाँनिर चेलाहरूलाई बताउनु भएको छ। म तपाईँहरूको अघि पढेर राख्छु, मसँग खोल्नुहोस् लुका 6:27 देखि अघि हामी हेर्दै जान सक्नेछौँ। शत्रुप्रतिको प्रेम। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर।
तिमीहरूलाई एक गालामा चट्काउनेहरूलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै व्यवहार गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। यो 32 पदलाई हामी हेर्दछौँ। हामीले अगर हामीलाई प्रेम गर्नेहरूसँग, हाम्रो आफ्नोपनामा हुने मानिसहरूलाई हामीले प्रेम गर्छौँ भने येशू ख्रीष्टले त्यहाँनिर भन्छ, त्यो प्रेमको त्यहाँनिर केही भ्यालु छैन, त्यो त पापीहरूले पनि त्यस्तो कुरोहरू गरिरहेको छ भन्ने। तर हामीलाई असल कुरो चाहिँ हामीले 27, 28, 29, 30, 31मा त्यहाँनिर येशू ख्रीष्टले चेलाहरूलाई त्यहाँनिर भनेको छ। एउटा गम्भीर विषयहरू छ अनि यो एउटा चाम्रो कुरो पनि छ। हामी जान्दैनौँ कुन प्रकारले चेलाहरूले यो कुरोहरूलाई लिएर उनीहरू परमेश्वरको त्यसरी सँगमा उनीहरू हिँड्न सके, हामी देख्छौँ। अनि यो चाहिँ एउटा निकै नै कठिन कुरोहरू नै छ। यहाँनिर भन्छ शत्रुप्रतिको प्रेम, यहाँनिर 27मा भनिरहेको छ, तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर। यस प्रकारको प्रेम चाहिँ हामीमा दया करुणा छ भने मात्र, परमेश्वरको अनुग्रह छ भने मात्र यो कुरोलाई हामीले हाम्रो जीवनबाट हामी दिन सक्छौँ। हामीले कसरी चाहिँ शत्रुहरूलाई प्रेम गर्ने, अनि यसको निम्ति चाहिँ हामीलाई धेरै नै सोच्नुपर्ने। यसलाई हामीले अघि बढाउनको निम्ति हाम्रो खुट्टाहरू अघि बढ्न सक्दैन, हाम्रो यसरी छातीहरू हामीले अगाडि राखेर उनीहरूलाई अङ्कमाल गर्नु सक्दैनौँ, किनभने शत्रु भनेको शत्रु नै हो। तैपनि यस्तो अवस्थामा यो काइन्डनेसको अर्थ चाहिँ, दयाको अर्थ चाहिँ त्यहाँ चाहिँ लभिङ our enemy भन्ने कुरोलाई त्यहाँनिर येशू ख्रीष्टले त्यहाँनिर व्यक्त गर्नुभएको छ। त्यसलाई उहाँले चेलाहरूलाई यो कुरोबाट देखाइरहेको छ कि शत्रुहरूलाई पनि तिमीहरूले चाहिँ प्रेम गर्नुपर्छ। अनि आज हामी पनि परमेश्वरको जन भएको नाताले यो कुरो हामीले हाम्रो जीवनमा इम्प्लिमेन्ट गर्न आवश्यकता छ। हो, कुरो एकदमै गाह्रो छ, कुरो एकदमै जटिल छ, तैपनि परमेश्वरले यो कुरोहरू गर्नमा हामीलाई अनुग्रह गर्नुहुन्छ, किनकि यो कुरोले हामीलाई उहाँको नजदिकमा अनि उहाँकोलाई प्रेम गर्ने, किनकि परमेश्वरले जब हामी देख्छौँ कि यूहन्ना 3:16मा त्यहाँनिर केवल विश्वासीहरूलाई मात्र होइन तर संसारलाई प्रेम गर्नु भन्ने कुरो त्यहाँनिर हामी पाउँछौँ। संसार भन्ने कुरो मतलब त्यहाँनिर कुनै प्रकारको रङ रूपहरूको, कुनै भाषाहरूको, कुनै जातिको, कुनै प्रकारको कल्चरको त्यहाँनिर कुरा सबैलाई त्यहाँनिर के विश्वासी, के अविश्वासी, के बाँचेको, के सबैलाई नै परमेश्वरको प्रेम उहाँले त्यो त्यहाँ दर्शाउनु भएको कारणले गर्दा यो कुरो गर्नको निम्ति हामीलाई पनि चेलाहरूलाई पनि यो कुरोले बाध्य गराइरहेको छ। हामी 28मा यो कुरोलाई हामी देख्छौँ, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। हामीलाई सराप्नेहरूको निम्ति, सराप्नेहरूलाई तिमीहरूले आशीर्वाद देऊ भनेर भनिरहेको छ। तिमीहरूलाई दुर्व्यवहार गर्नेहरूलाई, तिमीहरूलाई कर्स गर्नेहरूलाई, तिमीहरूलाई घृणा गर्नेहरूलाई आशीर्वाद देऊ भनेर भनेको छ। पहिलोमा 27मा भनेको छ एउटा प्रेमले उनीहरूसँग हामीले आफ्नो यसरी प्रेम हामीले उनीहरूमा प्रकट गर्नु पर्यो। अनि सेकेन्डमा त्यहाँनिर भनिरहेको छ हामीले चाहिँ उनीहरूलाई खलिफाप हुँदै जाऊ, अझ तिमीहरू बढ्दै जाऊ, अझ तिमीहरू स्ट्रङ हुँदै जाऊ भनेर उनीहरूलाई ब्लेसिङ दिनुपर्छ भन्ने कुरो यहाँनिर 28ले त्यहाँनिर पुष्टि गरेको कुरो देखेको छ। यो पनि एउटा धेरै नै गाह्रो कुरोहरू हो कि हामीले हाम्रो शत्रुहरूलाई चाहिँ कसरी चाहिँ हामीले ब्लेसिङ दिने, कसरी हामीले हामीभन्दा तिमीहरू अझ अघि बढ्दै जाऊ भन्ने। तर यो परमेश्वरको वचन हो, यसमा कुनै यसलाई हामीले यसलाई बाइपास गर्ने, यसलाई स्किप गर्ने कुरो छैन। अनि हाम्रो इसाईहरूको जीवनबाट एउटा ब्लेसिङ भन्ने कुरो चाहिँ सबैको निम्ति निस्कन पर्छ। अनि 29मा हामी देख्छौँ काइन्डनेस भन्ने दयाले चाहिँ सबै कुरोहरू हाम्रोमा हामी कति फर्केर आएका कुरो, नराम्रो कुरो, राम्रो कुरो सबैलाई हामीले एक्सेप्ट गर्नुपर्छ भन्ने कुरो यहाँनिर देखिरहेको छ।
हाम्रो निम्ति जति पनि हामीलाई नराम्रो सोच्नेहरूले, विचार गर्नेहरूले, 29लाई म तपाईँको अघि पढेर राखिदिन्छु। तिमीहरूलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। यो कति अप्ठ्यारो कुरोहरू यहाँनिर छ। र पनि यो कुरोहरू, तर माथिको दुईटा भन्दा यो त अलिकति हुन सक्ने कुरो नै हो, एउटा अलिकति हामीले गर्न सक्ने कुरो नै हो, किनकि हामीले दिन जानेका छौँ। हामीले उनीहरूलाई हाम्रो दया, हाम्रो करुणा, हाम्रो अनुग्रह, उपकारहरू, सहानुभूति हामीले छ भने निश्चय नै यो कुरोहरू हाम्रो जीवनबाट हामीले अरूसँग हामीले बाँडचुँड गर्न सक्छौँ। हामीले त्यो कुरोहरूमा उनीहरूबाट कुनै प्रकारको आशा गऱ्यौँ, यस्ता कुरोहरूमा चाहिँ हामीले उनीहरूबाट आशा गरेको छ भने चाहिँ हामी निराशामा परिणत हुन्छौँ, किनकि हामीले उनीहरूबाट कुनै प्रकारको असल कुरोहरू हामी पाउँछ। संसारले हामीलाई दिने कुरो नै यो हो। हामीलाई यो प्रकारको ताडनाहरू दिन्छ, यो प्रकारको हामीलाई पर्सिक्युसनहरू परमेश्वरको छोराछोरीहरूलाई दिइरहेको छ। अनि यसरी नै प्रभु, हामीले पाएका कुरोहरू पनि, हामीबाट खोसिरहेको कुरोहरू पनि प्रभु, यहाँनिर यो कुरो पनि येशू ख्रीष्टले चेलाहरूलाई यहाँनिर यो प्रकाशमा ल्याइरहेको छ। अनि हामीले जति पनि नराम्रो कुरोहरू हामीले हाम्रो पक्षमा आइरहेको छ भने त्यो कुरोहरूलाई पनि हामीलाई सामना गर्नको निम्ति हामी केवल एउटा हाम्रो काइन्डनेसको कारणले गर्दा मात्र हामी त्यो कुरोहरूलाई हामी यसरी लिन सक्दछौँ। अनि 30मा यसरी लेखेको छ, काइन्डनेसले चाहिँ हामीलाई दिन सिकाइरहेको कुरोहरू हामी यहाँ देख्छौँ। 30मा यसरी लेखिएको छ, तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग भनेर भनिरहेको छ। अनि हाम्रोमा जे छ त्यो तिमीहरूको, उनीहरूको पनि हो भन्ने यो प्रकारको भावना, यो प्रकारको कुरो चाहिँ येशू ख्रीष्टले चेलाहरूको माझमा त्यहाँनिर राखिरहेको छ। हामीले चाहिँ तिमीहरूले चाहिँ दिन सिक भन्ने कुरो यहाँ दिइरहेको छ, किनकि दयाले चाहिँ हामीलाई दिन पनि त्यहाँनिर सिकाउँछ। त्यहाँ लेखेको छ, तिमी माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग नमाग भन्ने कुरो यहाँनिर गरिरहेको छ। अनि यो कुरो हामीले गर्न सक्ने कुरो हो, किनकि हामीलाई एउटा परमेश्वरले लिने मात्र होइन, दिने उहाँको छोराछोरी पनि उहाँले हामीलाई बनाउनु भएको छ। हाम्रो अघि हामीले जब हेर्दछौँ, यो दिनहरूमा पनि जब यो लकडाउनको समयमा कसरी मानिसहरू बेहालत भएका थिए, अनि त्यो समयमा परमेश्वरले उहाँको जनहरूलाई यसरी जुन प्रकारले त्यो फिल्डमा लानुभयो, उनीहरूले देखे कि उनीहरूको हृदयमा यो दया भन्ने कुरो जागेर आयो, करुणा भन्ने कुरो जागेर आएको, परमेश्वरको अनुग्रह उनीहरूको मनमा जागेर आयो, उनीहरूप्रति उपकार कदम बढाए। ती मानिसहरू जो डिप्राइभ भएको थियो, तिनीहरूप्रति जुन प्रकारको सहानुभूतिहरू थियो, अनि उनीहरूको त्यो कृपा कारणले गर्दा धेरैले नै यो दिनहरूमा परमेश्वरको यसरी नाउँमा उनीहरूले जुन काम कुरो गरिरहेको छ, यो साँच्चै नै सराहनीय कामहरू हामीले यो कुरोहरू हाम्रा यी दिनहरूमा हामीले देखिरहेका छौँ। परमेश्वरले हामीलाई दिनको निम्ति पनि हामीलाई हाम्रो हृदयमा परमेश्वरले दया भरिदिनु भएको छ। अनि यही कुराले गर्दा हामी त्यहाँनिर दिन सक्छौँ अनि उनीहरूसँग हामी सेयर गर्न सक्छौँ। त्यहाँनिर यहाँ भनेको छ कि दिएको चिजहरूलाई फेरि पछिबाट नमाग भन्ने कुरो पनि यहाँनिर गरिरहेको छ। अनि यस्तो कुरोहरूले हामीलाई यसरी येशू ख्रीष्टको त्यो शिक्षालाई जुन यहाँनिर भनेको छ, शत्रुप्रतिको प्रेम भन्ने जुन शीर्षकमा यहाँ यो यसरी यो दयाद्वारा तपाईँको अघि मैले यो कुरोहरू राखिरहेको छु। अनि अन्तमा हामी देख्छौँ कि 31मा देख्छौँ कि तिमीहरूले जुन कुरो तिमीहरू चाहन्छौ, जुन कुरो तिमीहरूलाई भएको चाहन्छौ, जुन कुरो तिमीहरूले इच्छा गर्दछौ, त्यो कुरो अरूकोबाट पनि, अरूलाई पनि तिमीहरूले त्यही कुरा देऊ भन्ने कुरो हामीले यहाँनिर 31मा हामी यहाँनिर देख्छौँ। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूलाई त्यसै गर। साँच्चै नै हामीले जुन प्रकारले हामीले सम्झिन्छौँ, जुन प्रकारले हामीले हाम्रो आफ्नो यसले जीवनलाई कुन प्रकारले हामी अघि बढेको, आशिषित जीवन परमेश्वरले हामीलाई चलाएको, हाम्रोमा सबै कुरो भरपुर भएको, हाम्रोमा ज्ञान बुद्धिले हामी परिपक्व भएको, अनि प्रभु परमेश्वरको जुन आशिष हामी चाहन्छौँ, अनि यो आशिषहरूले चाहिँ आशिष चाहिँ अरूको निम्ति पनि होस् भन्ने यसरी नै यीशु ख्रीष्टले चेलाहरूलाई यो कुरो पनि यहाँनिर प्रदर्शन देखाइरहनु भएको छ, उहाँले बताइरहनु भएको छ। तिमीहरूले आफ्नो मात्र होइन तर अरूको निम्ति तिमीहरूले विचार गर भन्ने कुरोलाई यहाँनिर यीशु ख्रीष्टले यो कुरो राखिरहेको छ। मलाई यो कुरो जब म हेर्छु, यसमा मलाई हामी सानोमा एउटा इतिहासमा हामीले एउटा कुरो मेरो अघि घरिघरि यो कुरो यसरी चलेर आउँछ। त्यो फेरि पनि मेरो अघि त्यो नक्साहरू आउँछ, जब हामीलाई स्कुलमा हाम्रो टिचरले पढाएको थियो, जब अलेक्जेन्डरले जुन प्रकारले विश्वलाई जित्दै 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 आइरहेको थियो, अनि जब ऊ भारतवर्षको सिमानामा पुगेपछि त्यहाँनिर उसको कन्फ्रन्ट चाहिँ हाम्रो इन्डियाको राजा पुरुसँग त्यहाँनिर हुन्छ। अनि जब पुरु त्यहाँनिर घाइते भएको समयमा अलेक्जेन्डरले पुरुलाई सोधेको यो जुन प्रकार डायलग छ, यो मलाई एकदमै मलाई मन परेको डायलग। अनि अलेक्जेन्डरले सोध्छ, अब तिमीलाई म के गरौँ भनेर सोधेको बेला पुरुले भन्छ, एउटा राजाले राजासँग कसरी व्यवहार गर्छ त्यही म चाहन्छु भनेर जुन प्रकारको भन्छ। अनि यो कुरोले गर्दाखेरि चाहिँ अलेक्जेन्डर the ग्रेटको हृदय त्यहाँ पग्लेको हुन्छ यो कुरोको कारणले गर्दाखेरि। अनि पुरुलाई त्यहाँनिर उसले जुन प्रकारको बर्ताव गर्छ, यो एउटा इतिहासमा आजको दिनसम्म यसरी नै प्रभु जब अलेक्जेन्डरले अरू संसारलाई जित्यो अनि पुरुसँग गरेको व्यवहारलाई चाहिँ एउटा स्मरणीय नै यो कुरोले चाहिँ सबैको हृदयमा इम्प्रेस गर्छ। अनि यो कुरो, यो पदसँग म यही कुरो गर्न चाहन्छु कि साँच्ची नै हामीले हामी कुन स्तरमा छौँ अनि अरूलाई कसरी हामीले हेरिरहेको छौँ, हामीले त्यही एउटा मापदण्डले हामीले सबैलाई हेर्नुपर्छ भन्ने कुरो म तपाईँहरूको अघि यो कुरो तपाईँहरूको राखिरहेको छु। अनि यसरी नै हाम्रो एउटा हाम्रो काइन्डनेस, हाम्रो दया चाहिँ हामीले यो कुरोले पनि हामीले देखाउन सक्दो रहेछौँ कि अरूसँग हामीले जुन प्रकारले उनीहरू चाहन्छ, मैले आफू गरेको चाहन्छु, त्यही प्रकारले उनीहरूले पनि त्यो कुरोमा गरेर अघि बढेको कुरोलाई हामी देख्न सक्छौँ। मैले तपाईँको अघि यी कुरोहरू राखेँ, तर यो एउटा गम्भीर विषय हो, एउटा धेरै नै एउटा सजिलो कुरोहरू छैन। तर हामी जब बाइबलमा यो कुरोलाई जब हामी हेर्दछौँ भने यो कुरोको एउटा इक्जाम्पल चाहिँ हामी पुरानो नियममा यो कुरो हामी देख्न सक्दछौँ। अनि त्यो कुरो चाहिँ कहाँ हो भने दाउद राजाले यो कुरोलाई प्रत्यक्ष रूपमा गरेको कुरो हामी देख्छौँ। दाउद राजा, हामी जब यसरी दोस्रो सामुएल 9 को 27 देखि 1देखि 7 सम्म जब हामी यो कुरोलाई हामी हेर्दै गएको हुन्छौँ, त्यहाँनिर यसरी नै राजा दाउदले त्यो कुरो उसलाई, उसको मनमा, उसको हृदयमा उसले फेरि त्यो कुरोलाई फेरि जगाएर ल्याउँछ कि म यो समयमा डेभिड, किङ डेभिड चाहिँ एकदमै संसारमा उसले गरेको सबै कुरोमा उसले सफलता भएर आएको छ, ऊ परिपक्व भएर सबै कुरोमा यसरी फलिफाप भएर बसिरहेको समयमा उसले कुनै समयमा कसैलाई प्रतिज्ञा गरेको कुरोलाई उसले सम्झना गर्दछ। अनि त्यति बेला उसले भन्दछ, म तपाईँहरूको अघि सेकेन्ड सामुएल 9 को 1 देखि 7 सम्म म पढेर राख्छु। सेकेन्ड सामुएल 9 को 1 देखि 7 सम्म। दाउद र मपीबोशेत। दाउदले सोधे, के शाऊलका घरानाको कोही बाँचेको छ जसलाई म जोनाथानको खातिर दया देखाउन सक्छु? शाऊलको घरानामा सीबा नाउँ भएको एकजना नोकर थियो, जसलाई दाउदले बोलाइ पठाए। राजाले सोधे, के तँ सीबा होस्? त्यसले जवाब दियो, हजुरको दास सीबा म नै हुँ। तब राजाले भने, के साउलका घरानाको कोही जीवित छ जसप्रति परमेश्वरको दया म देखाउन सक्छु? सीबाले भन्यो, हजुर, जोनाथानका एकजना छोरा जीवित छन्, उनी दुवै खुट्टाका लङ्गडा छन्। राजाले सोधे, उनी कहाँ छन्? अनि सीबाले जवाब दियो, उनी लोदबारमा अम्मीएलका छोरा माकीरका घरमा छन्। तब राजाले मानिसहरूलाई पठाएर लोदेबारदेखि अम्मीएलका छोरा माकीरको घरबाट उनलाई झिकाए। जब जोनाथानका छोरा साउलको नाति मपीबोशेत दाऊद कहाँ हाजिर भए, तब उनले घोप्टो परेर राजालाई दण्डवत गरे। अनि दाऊदले उनलाई भने, मपीबोशेत। उनले जवाब दिए, हजुर, म तपाईँको दास। दाऊदले भने, नडरा, म तिमीलाई तिम्रो पिता जोनाथानको खातिर दया देखाउन चाहन्छु। म तिमीलाई तिम्रो बाजे साउलको सबै जग्गा जमिनहरू फर्काइदिनेछु। तिमी मेरो टेबलमा बसेर मसँग खानेछौ भनेर यो जुन प्रकारको यो कुरोलाई दाउदको मनमा त्यो एउटा दया भन्ने कुरो जागेर आयो। हामी देख्छौँ कि जब दाउदले जुन प्रकारले यहाँनिर देखायो, उसको बाउको कारणले गर्दा, जोनाथानको कारणले गर्दाखेरि दाउद त्यहाँनिर जोनाथनप्रतिको एउटा ऋणी ऊ निश्चय नै थियो। अनि यसकारण उसको हृदयमा यो कुरा जागेर आयो कि अब म यहाँनिर यस्तो भएर बसेको, तर मेरो सङ्गी, मेरो साथी, म सँगसँगै यसरी नै हिँड्ने, मलाई जुन प्रकारको उसले रक्षा दिए, जुन प्रकारले मलाई त्यो मृत्युको मुखहरूबाट पनि बचाएर ल्याए, जबकि साउलले दाउदलाई जुन खेदो गरेको समयमा त्यति बेला चाहिँ जोनाथनको एउटा ठुलो भूमिका छ। अनि यो कुरोलाई चाहिँ उसले भुलेको थिएन, दाउदले भुलेको थिएन। अनि उसलाई यो मनमा यो कुरो जागेर आयो कि अब मैले चाहिँ अब जोनाथनलाई केही पनि गर्न सक्ने होइन, ऊ बितेर गयो, उसको बाजेलाई पनि म केही पनि गर्न सक्दैन, तर उसकोमा भएको त्यस राजकीय सन्तानको कोही छ भने चाहिँ म उसमाथि चाहिँ मेरो दया देखाउन चाहन्छु भनिकन उसले त्यहाँनिर यो प्रकारको घोषणा गर्दाखेरि त्यहाँनिर यसरी नै साउलको एउटा नोकरले चाहिँ यो कुरा निकाल्छ। अनि त्यहाँनिर मपीबोशेत जो चाहिँ जोनाथानको छोरा, जो चाहिँ एउटा ह्यान्डिक्याप थियो, अनि उसलाई उसले राजदरबारमा बोलाइ पठाइकन त्यहाँ भनिरहेको छ, म चाहिँ तेरो बाउको खातिर, जोनाथनको खातिर म तँलाई दया देखाउन चाहन्छु। अनि जुन प्रकारले एउटा रोयल फ्यामिलीको एउटा मानिसको त्यो दुर्गतिमा बसेको समयमा दाउदले उसको फेरि पनि प्रभु त्यो समयलाई फेरि स्मरण गराउनको निम्ति, त्यो राजकीय कुरोहरूको उसलाई फेरि पनि फर्काउनको निम्ति उसले यसरी नै साउलबाट जति पनि जमिनहरू थियो, यो सबै नै त्यहाँ मपीबोशेतलाई त्यहाँ फर्काएको देख्छौँ। अनि त्यति मात्र होइन, उसले आफ्नो घरमा, उसको महलमा, उसको प्यालेसमा उसको निम्ति एउटा उसको आफ्नो छोराहरू हुँदा पनि उसलाई एउटा छोरा समान बनाएका उसले त्यहाँनिर राखेको कुरा हामी देख्छौँ। अनि यो चाहिँ दाउदले चाहिँ यो कुरोलाई चाहिँ त्यति बेला राखे कि जब उसले यो जति पनि प्रतिज्ञा गरेको कुरो, जब हामीले पहिला सामुएल 20को 14-17मा हामी 14देखि 17मा हेर्छौँ कि त्यति बेला साउलले, माफ गर्नुहोस्, जोनाथनले भनेको हुन्छ कि कुनै समयमा तिमीले चाहिँ हाम्रो निम्ति पनि कुनै प्रकारको दया चाहिँ तिमीले देखाउनुपर्छ भनेर त्यो कुरो त्यहाँनिर गरेको छ। अनि यो प्रतिज्ञा चाहिँ यो समयमा जब मपीबोशेतलाई चाहिँ जब दाउदले यो प्रकारको एउटा जुन प्रकारको खातिर गरे, जुन प्रकारले एउटा आफ्नो साथी अथवा जोनाथनको खातिर उसले यो कुरो गरेको छ, अनि यो दया चाहिँ यसरी एउटा लिभिङ एउटा मेमोरियल जस्तो कुरोहरू हामी त्यहाँनिर देख्छौँ, जुन कुरोलाई चाहिँ फेरि पनि दाउदले सम्झेर अनि साउललाई अनि यसको छोरा जोनाथनलाई सम्झेर यो कुरो चाहिँ उसले यो परिवारको त्यस छोरालाई, त्यस घरको एउटा रहेको अन्तिम एउटा जुन नासो छ उसलाई यो कुरोहरू त्यहाँनिर दिएको कुरो हामी देख्छौँ। अनि यो कुरोले चाहिँ यही देखाउँछ कि एउटा काइन्डनेस भन्ने, दया भन्ने, करुणा, अनुग्रह, उपकार, सहानुभूति र कृपाशीलता चाहिँ यहाँ दाउदले चाहिँ यो कुरोलाई चाहिँ एकदमै जागरुक रूपमा त्यहाँनिर देखाएको कुरो हामी देख्छौँ। अनि यदि हामीमा यो प्रकारको काइन्डनेस हामीमा छैन भने हामीमा अरू कुरोहरू निस्किन्छ, जुन कुरोले चाहिँ हाम्रो जीवनमा एउटा बिटरनेस भन्ने कुरो ल्याउँछ, अनि यसरी रिस राग भन्ने कुरो ल्याउँछ, छल कपटको कुरोहरू ल्याउँछ, हाम्रो ढोङ्गीपनाहरू हामीलाई देख्छ, हामीलाई ईर्ष्या भन्ने कुरोहरू आउँछ। तर काइन्डनेसले चाहिँ यो सबै कुरोलाई चाहिँ ढाकेर छोपेर राखेको छ। अनि काइन्डनेस, अब यो दया चाहिँ जीवनमा जसरी यीशु ख्रीष्टले यो दयाको कारणले गर्दा आफ्नो चेलाहरूलाई यो कुरो गर्नमा उहाँले जुन प्रकारको यसरी नै प्रभु उहाँलाई यो एउटा आशिष अथवा उनीहरूले यो कुरोहरूलाई लिएर आफ्नो यसरी नै मिसन फिल्डमा जानको निम्ति परमेश्वर यीशु ख्रीष्टले त्यहाँनिर उनीहरूलाई यो अगुवाई उहाँले गर्नुभएको छ, यो आज्ञाहरू उहाँहरूलाई दिएको छ। परमेश्वरले हामीलाई आजको यस वचनबाट धेरै धेरै आशिष दिउन्। Thank you.